नमस्ते मेरा प्यारा श्रोता तथा दर्शकवृन्द, हिजो मात्र एक साधारण हामी जस्तै युवाले दिन दहाडै झन्डै ज्यान गुमाउनु पर्यो। यो हाम्रो देश नेपालमा के हुँदैछ? अब त अपहरण, हत्या, हिंसा, बलात्कार, चोरी, डकैती, कालो बजारी, गुन्डागर्दी, माफिया, लुटमार, कुटपिट, बिचौलिया, घुसखोरी, खुरापाती, भ्रष्टाचारी, षड्यन्त्रकारी, नुनचोर, ठगीदेखि नमक हरामदेखि सुनचोर, सुन तस्करसम्म ठगै ठग। एनसेलको ट्याक्स काण्ड होस् या लाउडादेखि वाइड बडी प्लेन काण्ड होस्, अब त यो देश काण्डै काण्डको केन्द्र भएको छ। एक साधारण जनताले आरामले शान्तिको सास पनि लिन नपाउने भए। यदि ट्याक्स अथवा राजस्व धेरै उठाउने नै हो भने भ्रष्टाचार रोक्नुपर्छ। ह्वात्त ट्याक्स वृद्धि गरेर के हुन्छ? चुइने गाग्रोमा जति नै पानी भरे पनि सबै चुइन्छ, सबै सकिन्छ। हो, हामी जनताले पोलिटिकल पार्टी, राजनीतिक पार्टीलाई धेरै भोट दिएर जितायौँ। कङ्ग्रेस आयो, कम्युनिस्ट आयो, माओवादी आयो, गणतन्त्र ल्यायौँ, लोकतन्त्र समेत ल्यायौँ, परिवर्तन आयो, तर विकास र प्रगति कहिले आएन, कहिले भएन। हुन पनि हो, नियत खराब भएका व्यक्तिहरूले चलाएको पार्टीलाई हामीहरूले भोट दियौँ। यही अपहरण, कुटपिट, हत्या, हिंसा, बलात्कार, चोरी, डकैती, कालोबजारी, गुन्डागर्दी, माफिया, लुटमार, मारपिट, बिचौलिया, घुसखोरी, भ्रष्टाचारी, नमकहराम, तस्कर, षड्यन्त्रकारी, महाठग र महानौटङ्की सरकार मात्रै पायौँ। जुन आयो कानै चिरेको जोगी जस्तै भयो। यस्तै गफ, उखान, तुक्काले नै देश चल्ने भए अब गाई जात्रा एक दिन होइन, 365 दिन नै गाई जात्रा गरौँ, पुरै वर्षैभरि गाई जात्रा गरौँ। देशमा महँगी बढ्यो, टमाटरको भाउ 100 पुग्यो। यो कृषक र कृषि प्रधान देशलाई ठुलो भाग्य हो। तर हाम्रो देशमा न त कृषिको पूर्वाधार छ, न त कृषक छन्, न त जमिन छन्, न त मलजल छ, न त प्रविधि छ। हाम्रा युवा विदेशिएका छन्। आज देश केवल रिमिटेन्सको पैसाले चल्दैछ। देशमा परिवर्तन चाहने युवाहरू ज्ञानेन्द्र शाही जस्तै कुटिन्छन्। भ्रष्टाचार, घुसखोरी विरुद्ध बोल्ने, कलम चलाउने पत्रकार शालिग्राम जस्ता पत्रकार दिनदिनै मारिन्छन्। सबैको भलो चाहने, जनतालाई खबरदारी गर्ने पत्रकार रवि लामिछाने षड्यन्त्र रचेर जेलमा हालिन्छन्। सामाजिक अभियन्ता धुर्मु सुन्तलीलाई बार बार रोकिन्छ, कुटिन्छ, रुवाइन्छ। कुलमान घिसिङ जसले नेपाललाई अन्धकार मुक्त गरायो, उसलाई न त सहयोग न त प्रोत्साहन गरिन्छ। यी सबै विघ्न, बाधा, अडचन, तगारो देखेर नडराउनुहोस्। यो सरकारको आयु 5 वर्ष हो रे। यो 5 वर्षमा यिनीहरूले ब्रह्मलुट गर्नेछन्। गरून् मरुन्, तर अब आउने चुनावमा मेरा प्यारा देशवासी दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, तपाईँहरूलाई म नमस्कार गरेर यो सचेतना गराउन चाहन्छु। अब हामी पोलिटिकल पार्टी, राजनीतिक पार्टीलाई, राजनीतिक पार्टीको अन्धभक्त, आश्रित, निकम्मा र झोले भएर होइन, देशभक्त सचेत नागरिक भएर देश विकासका लागि अब एक देशभक्त, सच्चा र सक्षम उम्मेदवारलाई भोट दिउँ। पोलिटिकल पार्टीले चुनाव बार बार हारोस्, राजनीतिक पार्टीले बार बार चुनाव हारोस्, तर हाम्रो देशले अब आइन्दा अबदेखि कहिले भोट नहारोस्। आजको यो समय, यो बसाइको लागि मेरा प्यारा दर्शक तथा श्रोतावृन्दमा न्यानो नमन र नमस्कार। जय देश, जय नेपाल। म के पनि आग्रह गर्न चाहन्छु भने प्लिज यो भिडियो सेयर गरेर तपाईँ जस्तै साथीहरूसम्म पुर्याइदिनु होला। नयाँ हुनुहुन्छ भने यो तल रहेको सब्सक्राइब घन्टीमा सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको त्यो घन्टामा पनि थिचेर मलाई सहयोग गरिदिनु होला। मेरा प्यारा दर्शक तथा श्रोतावृन्द, यस च्यानलमा मैले अरू पनि धेरै भिडियोहरू राखेको छु, कृपया हेरिदिनु होला। तपाईँहरू जस्तै मनहरूसँग, तपाईँहरू जस्तै साथीहरूसँग यो भिडियोलाई पुर्याइदिनु होला। आजको बसाइको लागि, आजको समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि भेट्ने बाचासहित आजलाई नमस्कार, नमस्ते, जय देश, जय नेपाल।